नमस्कार, हार्दिक स्वागत छ सूचना र समाचारको किरण रे टेलिभिजन एचडीको यो विशेष कार्यक्रम रे संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु महेश पौडेल। तपाईँ कार्यक्रम रे संवाद रे टेलिभिजनमा हेर्न सक्नुहुन्छ। आइतबार, बुधबार र शुक्रबार हामी बिहान 7 बजेपछि प्रत्यक्ष प्रसारणको रूपमा यहाँको माझमा आउने गर्छौँ। कार्यक्रम रे संवादमा हामी समसामयिक विषयवस्तुमा बहस गर्ने गर्छौँ। हामी कहिले समाजका सामाजिक विषयवस्तुमा बहस गर्छौँ भने कहिले हामी देशमा तातेका महत्त्वपूर्ण राजनीतिक विषयवस्तुहरूमा पनि बहस गर्दै आइरहेका छौँ। र आज पनि हामी त्यस्तै एउटा महत्त्वपूर्ण बहसमा रहेका छौँ। आज हामीले डिबेट गर्दैछौँ। कार्यक्रममा दुईजना अतिथि मैले कार्यक्रममा बोलाएको छु। आज हामी कुराकानी गर्नेछौँ चन्द्र बहादुर थापा, जो सागर नामले पनि चिन्नुहुन्छ, उहाँ राष्ट्रवादी केन्द्र नेपालका अध्यक्ष हुनुहुन्छ। त्यसै गरी पुष्प पराजुली हुनुहुन्छ, बीपी काङ्ग्रेसका महासचिव। आज हामी उहाँसँग उपसभापति बीपी काङ्ग्रेसका हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ।
उपसभापति सर।
उहाँ भर्खरै आउनुभएको भएर हामीले उहाँलाई कार्यक्रममा भर्खरै स्वागत पनि गरेका हौँ। हामी दुवैजनासँग कुराकानी गर्नेछौँ र उहाँहरूसँग आज हामी विशेष संवाद गर्नेछौँ। उहाँहरू किन यो नयाँ पार्टी र बीपी काङ्ग्रेस पार्टी कस्तो खालको पार्टी हो, हामी पुष्पजीलाई सोध्नेछौँ भने राष्ट्रवादी केन्द्र नेपाल भन्ने पार्टी किन जन्मियो, यो पार्टी किन के का लागि उहाँले यो खोल्नुभयो, यो विषयमा पनि हामी चन्द्रबहादुरजीसँग कुराकानी गर्नेछौँ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
म चन्द्रजीतर्फ आएँ। चन्द्रजी, जस्तो अब हामी कुराकानी गरौँ तपाईँको राष्ट्रवादी केन्द्र नेपालको विषयमा। राष्ट्रवादी केन्द्र यो नेपाल भन्ने छ, तपाईँलाई यो पार्टी किन खडा गर्नु पर्यो, यो पार्टीको उद्देश्य के हो?
नेपाली जनताको आधारभूत आवश्यकता के हो भन्नेबाट हामी सबैले अध्ययन गर्दै गयौँ। सुरुको पहिलो स्टेप हेर्दाखेरि नेपालमा कम्युनिस्ट पार्टीले मात्रै नेपाल र नेपाली जनताको मुक्ति गर्छ भन्ने जो मार्क्सवादी फिलोसफीबाट हामी गाइडेड हुँदै गर्दाखेरि म लामो समय नेकपा माओवादी पार्टीसँग रहेँ, जनमुक्ति सेनाको ब्रिगेड कमान्डरसम्म भएँ, वाइसेलको चिफ भएँ।
हजुर।
64 सालको चुनावमा गुल्मी क्षेत्र नम्बर 3 बाट निर्वाचित भएर सभासद भएँ।
हजुर।
तर जब सदनमा संसदमा सिंहदरबारमा प्रवेश गरियो, हामीले जेका लागि सङ्घर्ष गरेका थियौँ त्यो हामीले पाएनौँ। भन्दा एउटा काम गर्दा अर्को, नेपाली जनताका आधारभूत आवश्यकता राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र जनजीविकालाई व्यवस्थित र समस्यालाई समाधान गर्ने भन्दा पनि सिङ्गो देशलाई विदेशको गुलाम बनाउने, धर्म संस्कृतिको नामेट गर्ने र सारा युवा नेपाली जनसमुदायलाई आफ्नो देशमा भविष्य नदेख्ने वातावरणलाई झन् विकास गराउँदै लैजाने जो पार्टीहरूले काम गर्न थाले, त्यसपछि म आफैले अनुभूति गरेँ कि अब यो देशलाई चाहिएको वा नेपाली जनताले खोजेको विषय के हो भन्दा नेपाली जनताले खोजेको विषय शिक्षा निःशुल्क हो, स्वास्थ्य निःशुल्क हो, रोजगारको ग्यारेन्टी हो, आफ्नो वैदिक सनातन धर्म संस्कृतिको रक्षा हो र आफ्नो राष्ट्रको रक्षा हो।
हजुर।
नेपाली जनताले आधारभूत रूपमा खोजेको विषय यो थियो।
हजुर।
तर यहाँ चाहिँ सैद्धान्तिक लेपन लगाइयो, त्यो सिद्धान्तले न ओढ्न मिल्ने, न खान मिल्ने, न लाउन मिल्ने, केही पनि नमिल्ने र सिर्फ कम्युनिस्ट नाम सत्तामा जानको लागि मात्रै भजाउने शाब्दिक नारा देखिसकेपछि अब नेपाल र नेपाली जनताको मुक्तिका निम्ति राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र जनजीविकाको विषयबाट सङ्घर्ष गर्दै आमूल परिवर्तन गर्नु जरुरी छ भन्ने विषयबाट राष्ट्रवादी केन्द्र नेपालको उदय गरियो।
हजुर, अलिक प्राविधिक कारणवश चन्द्रजीसँग कुराकानी गर्न सकिएन, अब पुष्पजीसँग कुराकानी गर्न सकिएन। पुष्पजी, जस्तो मैले अगाडि जोडेको प्रश्न नै म यहाँलाई दोहोऱ्याउन चाहन्छु।
हजुर।
बीपी काङ्ग्रेस काङ्ग्रेसबाट चाहिँ अब भनौँ न काङ्ग्रेस काङ्ग्रेस जस्तो भएन भन्ने हिसाबले तपाईँहरूले गठन गर्नुभएको यो पार्टी हो। यो पार्टी खास किन खडा गर्नु पर्यो, यो काङ्ग्रेसभन्दा फरक कसरी छ?
अब महेशजी, सबैभन्दा पहिला त अहिलेको नेपाली काङ्ग्रेस, यसको जो नेपाली काङ्ग्रेसको सिद्धान्त, आदर्श, विचार जो थियो त्योबाट नेपाली काङ्ग्रेस विचलित भयो भन्ने निष्कर्ष हो, जो बीपी कोइरालाको विचारबाट बाहिर गयो।
हजुर।
किनकि बीपी कोइरालाको सबैभन्दा पहिला के थियो भने राष्ट्रियता, प्रजातन्त्र र समाजवाद, यो मूल सिद्धान्तबाट नेपाली काङ्ग्रेस विचलित भएको छ।
हजुर।
त्यो निष्कर्ष सबैभन्दा पहिलो हामीले त्यो ढङ्गले लिएका छौँ। र यसमा राष्ट्रियताका मामलामा चाहिँ नेपाली काङ्ग्रेस विशेष गरेर गणतन्त्रको मुद्दामा जो नेपाली काङ्ग्रेस अगाडि गयो, किनकि बीपी कोइरालाको एउटा विचार के थियो भने राजा प्रजातन्त्रवादी नहुन सक्छ, राजा प्रजातन्त्रको विरुद्धमा पनि जान सक्छ, तर राजा राष्ट्रवादी हुन्छ।
हजुर।
त्यसैले नेपाली कङ्ग्रेसले राजा फाले उद्योग नगर्नु भनेर बीपी कोइरालाको अन्तिम बाणी हो।
हजुर।
तर नेपाली काङ्ग्रेस राष्ट्रियताका मामलामा गम्भीर बनेन।
र जबकि बीपी कोइरालालाई जब आदर्श पुरुष मान्छ बाहिर भाषणमा, तर व्यवहारमा के त्यो नेपाली काङ्ग्रेस त्यो सिद्धान्तभन्दा विचलित भयो। र अर्को राष्ट्रियताको सबैभन्दा परिभाषामा के कुरा हो भने जनताको भावना, बहुमत बहुसङ्ख्यक जनताको भावनाको प्रतिनिधित्व गरिनुपर्छ।
हजुर।
जबकि नेपालको जनताले धर्मसापेक्ष सनातन हिन्दू धर्मसापेक्ष राष्ट्रको पक्षमा नेपाली जनता छन्, तर नेपाली काङ्ग्रेस जबकि आफू स्थापना कालमा धार्मिक स्वतन्त्रताको मात्रै पक्षमा हो, धर्मनिरपेक्षताको पक्षमा होइन।
हजुर।
धर्मलाई स्वीकार गरेको छ, राज्यको धर्म हुन्छ भन्ने कुरो स्वीकार गरेको छ, धार्मिक स्वतन्त्रता कुनै पनि धर्मलाई निषेध गरिनु हुँदैन भन्ने मात्रै महत्त्व नेपाली कङ्ग्रेसको यसको सुरुको कुरामा।
हजुर।
तर नेपाली कङ्ग्रेस कहाँ गयो? धर्मनिरपेक्षको पाटोमा गयो। जबकि 62-63 आन्दोलनमा न गणतन्त्रको मुद्दा उठेको थियो, न चाहिँ धर्मनिरपेक्षताको बारेमा मुद्दा उठेको थियो।
हजुर।
जो 62-63 आन्दोलनमा उठ्दै नउठेको मुद्दालाई जो नेपाली कङ्ग्रेसले के अरे नयाँ संविधान बनाउँदा अथवा 64 पछि नै जो के अरे जो अन्तरिम संविधानमै जो धर्मनिरपेक्षता र चाहिँ गणतन्त्रको बाटोमा जाने जो निष्कर्ष निकाल्यो त्यो नै त्रुटिपूर्ण थियो भन्ने हाम्रो निष्कर्ष हो।
हजुर।
र अर्को यहाँले भन्छ अर्को नेपाली जनताको जो समाजवादको जो पाटोमा कुरा छ, मलाई चाहिँ नेपाली कङ्ग्रेसले बीपी कोइरालाको समाजवाद भनेको कुरा के हो भन्ने कुरा मलाई लाग्छ बुझ्ने कोसिस पनि गरेको छैन र बुझ्नलाई उसलाई जरुरी पनि ठान्दैन।
हजुर।
किनभने उसलाई केवल सत्ता चाहिएको छ, सम्पत्ति चाहिएको छ, जसरी पनि पावरमा पुगेर पावर इन्जोय मात्रै गर्न उसको इन्ट्रेस्ट छ। मतलब नेपाली जनता कहाँ पुग्छ, हाम्रो यो यसले नेपाललाई कहाँ पुर्याउँछ भन्ने बारेमा मलाई लाग्छ नेपाली कङ्ग्रेसको वर्तमान नेतृत्व त्यो दिशातर्फ उन्मुख छैन।
हजुर।
र जसले नेपाली अहिले आएर तपाईँले अनुभूति गर्नुभएको छ नेपाली राष्ट्रियता, नेपालका जो राजनीतिक दल, अब सागरजी हिजो उहाँ वाइसेलमा रहँदा म तरुण दलको महासचिव थिएँ, होइन, उहाँ उपत्यका इन्चार्ज हुनुहुन्थ्यो।
हजुर।
हामी हिजोका दिनमा पनि हामी सँगसँगै थियौँ, हिजो 62 आन्दोलनको क्रममा पनि हामी सँगै भयौँ र पछिल्लो समय पनि धेरै लामो समय हामी सँगसँगै जस्तो कतिपय अभियानमा लाग्यौँ। तर पनि हामीले के भेटेनौँ भने जुन उद्देश्यका साथ नेपालमा कम्युनिस्ट पार्टीको उदय भयो, जुन उद्देश्यका साथ नेपालमा नेपाली कङ्ग्रेस स्थापित भयो, दुवै उद्देश्यबाट विचलित भएको अनुभूति गर्यो।
हजुर।
र यस कारणले गर्दाखेरिमा हामीले बीपी कोइरालाको विचार आज तपाईँ काङ्ग्रेसलाई सोध्नुहोस्, कम्युनिस्टलाई सोध्नुहोस्, राजालाई सोध्नुहोस्, राप्रपालाई सोध्नुहोस्, जुनसुकै पार्टीलाई सोध्नुहोस्, बीपी कोइराला साँच्चीकै महान थिए, बीपी कोइरालाको विचार साँच्चै असल थियो। आज सबै पार्टीका मान्छेले मुक्त कण्ठले बीपी कोइरालाको प्रशंसा गर्छ, उनको राष्ट्रियताको बारेमा होस्, डेमोक्रेसीको बारेमा होस्, होइन, उनको के अरे सामाजिक जनजीवनको उत्थानको सन्दर्भमा होस्, आज बीपी कोइरालाका विचारका बारेमा सबै सहमत छन् भाषणमा, तर कर्ममा सहमत छैनन्।
हजुर।
यसले गर्दाखेरिमा हामीले कम्ती बीपी कोइरालाको विचार सर्वसम्मत भएको छ, तर त्यो सर्वसम्मत विचारलाई कम्तीमा जनताका बिचमा यसलाई व्यवहारिक ढङ्गले उपयोग गरिनुपर्छ र त्यसलाई नै पुनर्स्थापित गरिनुपर्छ र त्यही बाटोमा मुलुकलाई लैजानुपर्छ। त्यसैले गलत नेतृत्वलाई विस्थापित गर्दै, गलत नेतृत्व बोकेको पार्टीलाई विस्थापित गर्दै असल विचार र सिद्धान्त र दृष्टिकोण बोकेको पार्टी, बीपी कोइरालाको विचारलाई बोकेको पार्टी बीपी कङ्ग्रेसलाई स्थापित गरिनुपर्छ भन्ने मूल उद्देश्य राखेर यो मुलुकमा वैकल्पिक राष्ट्रवादी प्रजातान्त्रिक शक्ति जरुरी छ।
हजुर।
यसको लागि बीपी कोइरालाको विचार नै प्रमुख आधार हो। त्यसैले यसैको नेतृत्व गरेर अगाडि बढाउनुपर्छ भन्ने सोचका साथ हामीले नेपाली कङ्ग्रेस बीपी नामको पार्टीलाई स्थापित गरेर हामी अगाडि बढेका छौँ।
हजुर। अब चन्द्रजी, अब अलिकति तपाईँहरूलाई एक किसिमको आरोप भनौँ न, तपाईँहरू चाहिँ पार्टीमा लागेरै त्यहीँ सङ्घर्ष गर्नुपर्ने थियो, त्यही पार्टीमा विद्रोह गर्नुपर्ने थियो, त्यसमा नलागिकन त्यहाँ अब तपाईँहरूले भाग नपाएर भनौँ न, भाग नपाएर पो तपाईँहरू यस्ता पार्टीहरू खडा गर्नुभएको कि भन्ने आरोप तपाईँहरूलाई लाग्ने गर्छ। तपाईँहरूले त्यही पार्टीमा लामो समयसम्म सङ्घर्ष गर्नुभयो, पार्टीको सिद्धान्तमै मन परेर लाग्नुभयो, खैर पछि तपाईँका नेतृत्व गर्ने नेताहरू ठिक हुनु भएन, तर तपाईँ त पार्टीभित्रै विद्रोह गर्नुपर्छ नि। पार्टीमा चाहिँ तपाईँले भाग नपाइसकेपछि भने जस्तो चाहिँ आफ्नो चाहिँ पोस्ट नपाएपछि तपाईँहरू नयाँ पार्टी खोल्नुहुन्छ भनेर यहाँलाई आरोप लाग्ने गर्छ, के भन्नुहुन्छ?
पहिलो विषय, म माओवादी पार्टीमा रहँदाखेरि कुनै पद पोजिसन पाइनँ भन्ने मेरो आफ्नो बुझाइ बिल्कुल हुँदै होइन। मेरो आफ्नो बुझाइ के हो भने नेपालमा गणतन्त्र ल्याउने, नेपालमा कम्युनिस्टहरूको सत्ता हुने, म आफै निर्वाचित सांसद हुने, आम नेपाली युवाहरूलाई अरबको खाडीमा भेडा हेर्न पठाउने हो भने त्यो परिवर्तनको औचित्य के? बहसको विषय यहाँ हो। र जो सङ्घीयताको नाममा मुलुकलाई छेद विच्छेद गराउने गरी जो संरचना ल्याइएको छ, त्यसले सिङ्गो अखण्ड मुलुकलाई खण्ड खण्ड बनाउनेतिर जान्छ भने त्यही ठाउँमा बसिरहनको औचित्य के? धर्म संस्कृति भनेको राष्ट्रियताको अभिन्न अङ्ग हो राष्ट्रियता, राष्ट्रवाद भनेको के हो? जमिन, जनता र सम्पदाको कुल योग नै राष्ट्रवाद हो। आज जनता र जमिनको व्याख्या भयो, सम्पदाको व्याख्या हुन सकेन। सम्पदा दुई प्रकृतिका हुन्छन्, एउटा प्राकृतिक सम्पदा, अर्को धार्मिक सांस्कृतिक सम्पदा। जुन देशको प्राकृतिक सम्पदा र धार्मिक सम्पदा नष्ट गरिन्छ त्यो देशको राष्ट्रियता सकिन्छ भन्ने कुरा सैद्धान्तिक मूल मान्यता हुँदाहुँदै माओवादी पार्टीबाट न जनजीविकाको सवालमा, न धर्म संस्कृतिको सवालमा, न राष्ट्रियताको सवालमा, त्यति मात्रै होइन, यहाँसम्म आइपुग्दाखेरि क्रिस्चियन मिसन, एमसिसी र एसपिपीसम्म आउँदाखेरि माओवादी पार्टीको चरित्र राष्ट्र राष्ट्रियतासँग र जनतासँग जोडिएको छ कि छैन? त्यहाँ बसेर सङ्घर्ष गरेर सिङ्गो देश र जनतालाई मुक्ति दिलाउन सकिन्छ कि सकिन्न भन्ने कुरामा म कहाँ कन्भिन्स भएँ भने त्यो माओवादी पार्टी मात्रै सबै चिज होइन।
हजुर।
सबै चिज भनेको नेपाली जनता हुन्, नेपाल राष्ट्र हो र आम जनसमुदायमा आफ्ना विचार प्रवाह गरेर जाँदाखेरि आफ्नो विचार, आफ्नो नेतृत्व र आफ्नो कार्यदिशा त्यो सँगसँगै सिङ्गो राष्ट्रलाई जगेर्ना गर्न सकिन्छ। त्यही पार्टीमा रहेर अनावश्यक झैझगडा गरेर बस्नुको कुनै औचित्य छैन भन्ने कुरामा म क्लियर भइसकेपछि नयाँ विचारसहित नयाँ सङ्गठनको प्रादुर्भाव भयो र अहिले जो माओवादी पार्टीमा छन् ती साथीहरू पछुताएका छन्।
हजुर।
बेकार हामी बसिएछ, बरु सागरले जे गर्नुभयो सही गर्नुभयो, सही समयमा गर्नुभयो, आज हामी न यता जाउँ न उता जाउँ भनेर अल्मलिएका छौँ भन्ने जो त्यहाँको बुझाइ आयो त्यो बुझाइ हेर्दाखेरि ठिक टाइममा ठिक निर्णय गरियो। यो राष्ट्रको आवश्यकता हो, यो जनताको आवश्यकता हो।
तपाईँलाई पछुतो छैन त्यसो भए?
पछुतो मात्रै होइन, त्यहाँ बस्ने साथीहरूलाई पछुतो छ। अहिलेसम्मका घटनाक्रम, हिजोसम्मका घटनाक्रमसम्म हेर्ने हो भने अब आम जनताले पश्चाताप गरिरहेका छन्। त्यहाँका नेतृत्व, त्यहाँका इमान्दार कार्यकर्ताहरूले किन हामी जनयुद्ध लड्यौँ, किन हामी हाम्रा परिवार शहीद भए, किन घाइते भए, किन बेपत्ता भए, त्यो 10 वर्ष जनयुद्धमा किन हामीले सेल्टर दियौँ, किन सहयोग गऱ्यौँ भनेर ती जनसमुदाय आज पश्चातापमा परेको स्थिति छ र त्यहाँबाट नयाँ निकास निक्लिने कुनै पनि सम्भावना नभएको हुँदा नयाँ सोचसहितको नयाँ राजनीतिक सङ्गठनको उदय गराउनु अहिले नेपालको रक्षाका निम्ति अनिवार्य आवश्यकता देखेरै यो गरिएको हो।
हजुर। अब पुष्पजी, जस्तो तपाईँतर्फ जाउँ, तपाईँलाई पनि सेम प्रश्न भनौँ न, तपाईँहरू पनि पार्टीमा काङ्ग्रेसमा भाग नपाएर, काङ्ग्रेसमा जुन पद पाउनु पर्ने थियो त्यो भने जस्तो नभएर, पार्टीमा आफूले सोचे जस्तो कुराहरू नभएर अब यसमा केही भएन, केही पाइँदैन, अब बरु छुट्टै लागौँ, कतै अर्को पार्टी खोल्दाखेरिमा केही भागको पाइन्छ कि भनेर तपाईँहरू पार्टी गठन गर्नुभएको भन्ने आरोप लाग्छ यहाँहरूलाई पनि।
हजुर।
काङ्ग्रेसमै विद्रोह गरेको भए हुन्थ्यो नि, काङ्ग्रेसलाई सच्याएको भए हुन्थ्यो, किन फेरि अर्को पार्टी खडा गर्नु परेको भन्ने खालको आरोप त लागिरहन्छ। यसमा यहाँको जवाफ के हो?
अब यसो छ महेशजी, एउटा त अहिले सागरजीले भने चाहिँ मैले नेपाली कङ्ग्रेसभित्र म तरुण दलको केन्द्रीय महासचिवको जिम्मेवारी पार्टीले दियो। मलाई 74को निर्वाचनमा मेयरको उम्मेदवार पनि नेपाली कङ्ग्रेस पार्टीले मलाई मेयरको उम्मेदवार पनि बनायो। मैले थोरै 200-300 भोटले मात्रै मैले चुनावमा पराजित हुनु पर्यो। मलाई लाग्छ नेपाली कङ्ग्रेसले मलाई अन्याय गरेको छैन। मलाई नेपाली कङ्ग्रेसले अन्याय गरेका कारणले बीपी कङ्ग्रेस पार्टीमा जोइन हुन खोजेको होइन, सबभन्दा पहिलो नम्बरमा।
हजुर।
अर्को मैले सुरुमा तपाईँलाई भनेको छु, हामीले यो मुलुकमा वैकल्पिक डेमोक्रेटिक पार्टी चाहियो, हाम्रो मूल सिद्धान्त हो। किनभने नेपालमा मूल के अरे वैकल्पिक डेमोक्रेटिक पार्टी नहुँदाखेरिमा मान्छेसँग विकल्प के रह्यो भने कि काङ्ग्रेस हुनु पऱ्यो, काङ्ग्रेस नभए कम्युनिस्ट हुनु पऱ्यो। त्यसैले काङ्ग्रेस नहुँदाखेरिमा डेमोक्रेट हुन रहर छ, तर पनि नहुँदाखेरिमा कहाँ जाने भन्दाखेरिमा कम्युनिस्ट पार्टीको सदस्य बन्नुपर्ने परिस्थिति बन्यो। र नेपालमा कम्युनिस्टहरू पनि के भयो भने नेपालको कम्युनिस्टहरू बीपी कोइरालाले कम्युनिस्टहरूसँग कहिले सहकार्य गर्न इच्छुक हुनु भएन।
हजुर।
कारण के थियो भन्दा नेपालका कम्युनिस्टहरूको नेतृत्व, म के अरे कम्युनिस्ट नेतृत्व कार्यकर्ता होइन, कम्युनिस्ट पार्टीको नेतृत्व त्यो अहिले आएर क्लियर पनि भएको छ कि कम्युनिस्ट पार्टीको नेतृत्व के छ भने आफ्नै खुट्टामा कम्युनिस्ट पार्टीको फिलोसफीको आधारमा होइन, उनीहरू कसैको एजेन्टको रूपमा छन् भन्ने कुरा बीपी कोइरालाले मलाई लाग्छ धेरै वर्ष पहिले उहाँ आफै जीवित हुँदा भन्नुभएको थियो। पुष्पलालजीसँगै गरेको कुरा पनि
तर कम्युनिस्टहरूले काङ्ग्रेसलाई पुँजीवादी पार्टी भन्छन् फेरि।
होइन, पहिला पुँजीवादी त नेपाली कङ्ग्रेसलाई पुँजीवादी पार्टीको रूपमा भन्थे, तर नेपाली कङ्ग्रेसले आफूलाई समाजवादी पार्टीको रूपमा चाहिँ अथवा डेमोक्रेटिक पार्टीको रूपमा आफूलाई परिचय गराउँदै आयो। मलाई लाग्छ अहिले डेमोक्रेटिक पार्टीको रूपमा गर्दाखेरि पनि नेपाली कङ्ग्रेसलाई डेमोक्रेटिक पार्टीको रूपमा अर्को कुनै पार्टी डेमोक्रेटिक पार्टीको रूपमा स्थापित हुन सकेको चाहिँ छैन, होइन। तर डेमोक्रेटिक पार्टी हो भन्दा कम्युनिस्टहरूले गाली गर्ने कुरामा पुँजीवादी पार्टी भन्नु एउटा बाटो होला, तर नेपालका कम्युनिस्टहरू चाहिँ के रहेछन् भन्दाखेरिमा उनीहरू साँच्चीकै कम्युनिस्ट फिलोसफीको आधारमा होइनन्। जस्तै सागरजी जस्तो अहिले बुझेर उहाँले कम्युनिस्ट पार्टी छोड्नु भएको छ होइन, उहाँहरू पनि हिजो पनि के थियो भन्दाखेरि साँच्चै कम्युनिस्ट पार्टी पनि साँच्चै कम्युनिस्ट हो भनेर लाग्नु भएको थियो। तर अहिले उहाँले भर्खरै भनिहाल्नुभयो कि अहिले एमसिसीको कुरा गर्नुहोस्, एसपीको कुरा गर्नुहोस्, मलाई लाग्छ हिजो माओवादीले चलाएको कथित, हामी कथित भन्छौँ सशस्त्र, जो उहाँले जनयुद्ध भन्नुहुन्छ, तर हामी त्यसलाई सशस्त्र युद्धको रूपमा भन्छौँ कि जबकि त्यो युद्ध नै कसको संरक्षणमा थियो भन्ने बारेमा त धेरै कुरा क्लियर हुँदै आएको पनि छ।
हजुर।
यसले गर्दाखेरिमा अहिले नेपालभित्र गर्ने कुनै पनि गतिविधि विदेशीको एजेन्टको रूपमा नेपालका पोलिटिकल पार्टीहरू क्रियाशील छन्।
हजुर।
विशेष गरेर नेपालको केपी ओलीजीलाई पनि सुरुमा के लागेको थियो, यिनी साँच्चीकै राष्ट्रवादी हुनु भन्ने खालको मान्छेलाई फिल भएको थियो। जब सामन्त गोयलसँगको बसाइमा उहाँले चुच्चे नक्साको जो पाठ्यक्रममा समावेश गर्न भनेर गरिसकेको के अरे पुस्तकलाई डिसमिस गराउनु भयो, त्यहाँबाट मात्रै थाहा भयो उहाँ कसको मान्छे हो, कताबाट गाइडेड हुनुहुँदो रहेछ। नेपालमा कसलाई राष्ट्रवादी बनाउने, कसलाई के अरे राष्ट्रविरोधी बनाउने, त्यो त नेपालीले गर्दै रहेछन्, त्यो त विदेशीले गर्दा रहेछन्। त्यो काममा नेपालका कम्युनिस्ट पार्टीका नेताहरू बढी प्रयोग भए।
हजुर।
र अहिले नेपाली कङ्ग्रेसभित्र विशेष गरेर अहिले शेरबहादुर देउवा अहिले अमेरिका, मलाई लाग्छ अहिले शेरबहादुर देउवा अमेरिकाको साँच्चै एक नम्बर मान्छे रहेछ भन्ने कुरा चाहिँ त हामीले अलिअलि बुझेका थियौँ, मलाई त अहिले सामान्य लेम्यानले पनि बुझ्यो है। अहिले उहाँलाई पटक पटक प्रधानमन्त्री बन्ने, काङ्ग्रेस पार्टीभित्र कमजोर सङ्गठन हुँदा पनि उहाँ पार्टी सभापति हुने, जो परिस्थिति कसरी निर्माण भयो होइन, यो परिस्थिति कसले गर्दा रहेछ भन्दाखेरिमा नेपालीले गरेर त होइन रहेछ, विदेशीको कारणले रहेछ।
हजुर। भनेपछि हाम्रो देशका पार्टीहरू विदेशी देशबाट सञ्चालित छन्।
यस कारणले नेपालका अहिले चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, चाहे जसपा भन्नुहोस्, अहिले सबैको नाइटो देशभन्दा बाहिरको शक्तिसँग जोडिएको छ।
हजुर।
त्यसो यो शक्तिले तपाईँले एमसिसीमा कुनै पार्टीले विरोध गरेको देख्नुभयो? चाहे काङ्ग्रेसले के अरे माओवादीले र चाहिँ के अरे समाजवादीले चाहिँ नाटक गरे सडकमा पनि गए, माथि गएर मण्डलामा पनि गए, तर अन्तिममा चाहिँ के अरे 12 बुँदे टिप्पणी सहित भनेर चाहिँ त्यसलाई चाहिँ व्याख्यात्मक टिप्पणी भनेर पास गरियो।
पास गरे।
भनेपछि यो सबै के कसरी भाषा मिलाउने भन्दा बाहेक यी सबैको मूल मिसनमा चाहिँ कहीँ कतै अन्तर छैन। यिनीहरू सबै विदेशीका दलाल भइसके।
हजुर।
अब तपाईँ आफै भन्नुहोस्, विदेशीको दलाल भएको पार्टीलाई सहयोग गर्ने कि विदेशीको दलालहरूको विरुद्धमा नयाँ पार्टी निर्माण गर्ने? अहिले हाम्रो विचार के भने विदेशीका दलाल बनेका।
तर तपाईँहरूले खोल्नु भएको नयाँ पार्टीमा मान्छेहरूको आस्था हैन?
हजुर, अब यस्तो छ भने चाहिँ तपाईँले अहिले तपाईँ सबैभन्दा पहिलो कुरा त हामी सङ्गठनको भर्खरको चरणमा छ, मान्छेले बुझ्न पनि पर्छ। मलाई लाग्छ अहिलेको जो एमसिसीको प्रकरणपछि मलाई लाग्छ धेरै मान्छेले बुझे। अहिले झन् एसपिपी आएपछि त ओलीजीले आफूलाई अलिअलि राष्ट्रवादी भन्थ्यो, उनी साँच्चै अमेरिकी एजेन्ट उनी नै रहेछन् भन्ने कुरा पनि प्रमाणित भयो होइन?
हजुर।
किनकि हामीलाई लाग्यो हजुर मान्छे सकेछन्।
अब चन्द्रजी जाउँ न त, जस्तो हजुर।
त्यसैले एउटा कुरा के भने नेपालका पोलिटिकल पार्टिजहरू मलाई देशभित्रको शक्तिबाट होइन देशभन्दा बाहिरको शक्तिबाट सञ्चालित छन्। उनीहरूकै मिसनमा मात्रै मुलुकलाई अगाडि लान खोजेका छन् र मुलुक युक्रेन बन्न सक्ने सम्भावनातर्फ उन्मुख छ। त्यसैले त्यो कुराबाट मुलुकलाई बचाउनुपर्छ। त्यो बचाउन लागि नेपाली जनताले सोध्छन्। मलाई लाग्छ काङ्ग्रेस र एमालेलाई अहिले स्वतन्त्र उम्मेदवारले सिम्बोलिक ढङ्गले केही स्वतन्त्र उम्मेदवारले विद्रोह गरेर जिताइएको छ नेपाली जनताले। मलाई लाग्छ अबको सङ्घीय चुनावमा यिनीहरूलाई पत्ता साफ गराउन सक्ने तागत नेपाली जनताले बनाउँछन् र त्यो खालको कुराको विश्वासको आधारमा हामी अहिले लागेका छौँ।
हजुर।
हामीले एउटै मात्रै उदाहरण शेरबहादुर देउवालाई उसैको वडामा नेपाली कङ्ग्रेस बिपीको तर्फबाट विद्रोह गर्दा उसैको वडामा उसैले हालेको भोट ऊ 3 दिनसम्म बसेर त्यहाँ प्रचार गर्दा आज के अरे शेरबहादुर देउवाले आफ्नो वडामा विजय हासिल गर्न सकेनन्। उनले पैसाको खोलो बगाउँदाखेरि हामी जम्मा अमरगढी नगरपालिकामा चाहिँ 100 भोटले 97 भोटले मात्रै मेयरको चुनाव हारेका छौँ। यसैले नेपाली जनताको टेम्पो कतापट्टि छ भन्ने खालको म्यासेज हो। त्यसैले अबको चुनावमा मलाई लाग्छ काङ्ग्रेस एमाले माओवादीलाई नेपाली जनताले बढार्छन् र त्यो खालको वातावरण अब बन्दैछ।
हजुर।
त्यसैले त्यो खालको वातावरण बनाउनका लागि र विदेशी शक्ति र विदेशीको इसारामा नेपाललाई युक्रेन बनाउने, विदेशीको दलाल बनाउने जो खालको दृष्टिकोण अहिलेको काङ्ग्रेस अथवा अहिलेको सत्ता पक्ष प्रमुख प्रतिपक्षहरू लागि परेका छन्, यसको विरुद्ध नेपाली जनता उठ्नुपर्छ, उठ्छन्। त्यो विश्वासका साथ हाम्रो अभियान हो। त्यसैले हाम्रो व्यक्तिगत स्वार्थका लागि होइन, राष्ट्रिय स्वार्थका लागि हाम्रो मिसन हो।
हजुर। अब चन्द्रजी, जस्तो पुष्पजीले धेरै कुराहरू भन्नुभयो, जस्तो पार्टी किन खडा गर्नु पर्यो होइन, काङ्ग्रेसबाट किन भयो, विद्रोह किन गर्नु पर्यो, काङ्ग्रेस काङ्ग्रेस जस्तो किन भएन भन्ने कुराहरू आयो। अब तपाईँ राष्ट्रवादी केन्द्र नेपाल भन्ने पार्टी जुन खडा गर्नुभएको छ, यो पार्टी को सिद्धान्त के हो? जस्तो माओवादी भन्दा यसमा के फरक छ होइन, तपाईँले पार्टीलाई किन खडा गर्नुभएको, यो पार्टीमा भएका विचार सिद्धान्तहरू के हुन् भन्नेतिर जाउँ न अब।
राष्ट्रवादी केन्द्र नेपालले वैचारिक आधार भौतिकवाद र आध्यात्मवादको समायोजनसहितको विचार नै राष्ट्रवादी केन्द्रको मूल विचार हुनेछ भन्यो नम्बर 1। र त्यसको ब्रिफिङ गर्नको निम्ति हामीले 5 खम्बे नीतिको व्याख्या गरेका छौँ।
पहिलो यो देशको प्रमुख समस्या भनेको बेरोजगारी समस्या हो। त्यो बेरोजगारी समस्या मात्रै बनेन, त्यो बेरोजगार वर्ग बन्यो। बेरोजगार वर्गको मुक्ति बेगर राष्ट्रिय मुक्ति सम्भव छैन। बेरोजगार वर्गको मुक्ति भनेको रोजगारी हो, रोजगारी भनेको औद्योगिकरण र व्यवसायीकरण हो, औद्योगिकरण र व्यवसायीकरण भनेको समृद्धि हो, समृद्धि भनेको आत्मनिर्भर अर्थतन्त्रसहितको राष्ट्रियता हो भन्ने विषयबाट अहिले मुलुकको जल्दोबल्दो समस्यालाई हल गर्ने भनेको बेरोजगार वर्गको मुक्ति नै प्रमुख बनायौँ, पहिलो विषय।
हजुर।
दोस्रो विषय, नेपालमा वैदिक सनातन धर्म सापेक्ष राष्ट्र कायम गरिनुपर्छ। आज जो संविधानमा धर्मनिरपेक्षता छ, धर्मनिरपेक्षता भनेको धर्म छैन, धर्म मान्दैनौँ भन्दै क्रिस्चियनलाई नेपालभित्र छिराउनको लागि बनाइएको षड्यन्त्र रहेछ भन्ने कुरा प्रष्ट भयो। आज नेपालमा हिन्दू, बुद्धिस्ट, किराँती यही देशमा जन्मेका धर्महरू संसारभरि फैलिएका छन्, सारा नेपालीहरू धार्मिक छन्। त्यसकारण हामीले वैदिक सनातन धर्म सापेक्ष राष्ट्र कायम गर्नुपर्छ भन्यौँ दोस्रो बुँदामा। तेस्रोमा हामीले के भन्यौँ भने अहिलेको जुन सङ्घीयता जो प्रणालीमा प्रवेश गर्यो यो सम्भव छैन, यसलाई हामीले खारेज गर्नुपर्छ र सिधै स्थानीय सत्ता र केन्द्रीय सत्ताको तारतम्यता मिलाउनुपर्छ, बिचको प्रदेश सत्तालाई खारेज गर्नुपर्छ भन्यौँ तेस्रोमा।
हजुर।
चौथोमा हामीले के भन्यौँ भने अहिलेको व्यवस्थै गलत छ। हामीले गाडी चलेन भनेर ड्राइभर मात्रै चेन्ज गरिरहेका छौँ, तर गाडीको इन्जिन बिग्रेको छ भने यो व्यवस्थाबाट केही सम्भव छैन। यो व्यवस्था भनेको मूलत साम्राज्यवादी डिजाइनमा नेपाललाई के गर्दा कब्जा गर्न सकिन्छ र नेपाललाई कब्जा गरेर जो शक्तिशाली एउटा शक्तिको रूपमा उदयमान छिमेकी देश जो चीन छ त्यो माथि कसरी हमला गर्न सकिन्छ भन्ने अमेरिकन डिजाइनबाट ल्याइएको अहिलेको संरचना र सत्ता हो।
हजुर।
यो सत्ताबाट अब सम्भव छैन। अब हामीले के भन्यौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित सरकार प्रमुख, चाहे त्यो राष्ट्रपति चाहे त्यो प्रधानमन्त्री, त्यो सिस्टम भयो भने मात्रै 5 वर्ष उसले सत्ता शासन चलाउन सक्छ, देशमा विकास हुन्छ भन्यौँ। र अन्तिममा पाँचौँ नम्बरमा हामीले के भन्यौँ भने राष्ट्रिय पुँजी र लगानीको सुरक्षा नीति नहुँदाखेरि यो सबै जटिलता आएको। आज उर्वर जमिन बाँझै छ, आज जडीबुटी जङ्गलमै सडेको छ, आज खनिज पहाडमै सडेको छ, जलस्रोत बेवारिसे छ, पर्यटन क्षेत्र बेवारिसे छ, उद्योग धन्दा पुरै बन्द गरिएको छ। आज 10 पास गर्न बित्तिकै 11, 12 पास गर्न बित्तिकै तपाईँ हाम्रा छोराछोरी समेत अब कुन देश जाने, यो देशमा भविष्य छैन भन्ने जो स्थिति बनाइयो, योबाट चेन्ज ल्याउने हो भने यो सत्तासहित आमूल परिवर्तन गर्नुपर्छ, यो संरचनासहित आमूल परिवर्तन गर्नुपर्छ भन्ने सोचसहित हामीले अहिले गएको स्थानीय चुनावमा पनि राष्ट्रवादी केन्द्रले मत बहिष्कार गर्यौँ र अहिलेको आउने चाहिँ केन्द्र र प्रदेशको चुनावमा पनि राष्ट्रवादी केन्द्रले यी दलालहरूलाई, यी भ्रष्टहरूलाई, यी पतितहरूलाई, निचहरूलाई चाहिँ मतदानबाट आफू पनि अपराधीको मतियार नबनाऊ, यो देशघातीहरूको मतियार नबनाऊ, अब यिनीहरूलाई बहिष्कार गर्न जरुरी छ भन्ने हिसाबले नयाँ सन्देशसहित, नयाँ विचारसहित, नयाँ शासकीय प्रणालीसहित हामी अगाडि बढ्न खोजिरहेका छौँ।
हजुर। अब जाउँ न पुष्पजी, तपाईँहरू यो काङ्ग्रेस जस्तो बीपी काङ्ग्रेसकै उहाँ बीपी कोइरालाको नै तपाईँहरू सिद्धान्त बोकेर यो काङ्ग्रेस खडा गर्नुभएको भन्नुहुन्छ, त्यो बाहेक काङ्ग्रेसको विचारसँग फरक कुराहरू के छ बीपी काङ्ग्रेसमा?
हजुर, अब यसो छ, सबैभन्दा पहिलो त हामी नेपालमा यो अहिले जो गणतन्त्रात्मक प्रणाली छ यो प्रणालीको बारेमा पुनर्विचार गर्नुपर्छ भन्ने कुरा छ सबैभन्दा पहिलो नम्बरमा। किनभने नेपालको राष्ट्रियताका सन्दर्भमा जो अहिले हामीले दुईवटा राष्ट्रपति बेहोरिसक्यौँ, दुवै राष्ट्रपतिहरू के भइदिए भन्दा उनीहरू राष्ट्रका प्रति भन्दा पनि पार्टीका प्रति ज्यादा वफादार देखिए एउटा। र अर्को यो पछिल्लो समयमा म तपाईँलाई नागरिकता विधेयकको बारेमा चाहिँ के कुरा देखिन्छ भने अध्यादेश मार्फत केपी ओलीजीले जो नागरिकता विधेयक ल्याउनु भयो र त्यसलाई क्षणभरमा के अरे विद्या भण्डारीजीले त्यसलाई अनुमोदन गर्नुभयो। यसले के देखाउँछ भन्दाखेरिमा उहाँहरू चाहिँ कुनै पनि शक्ति केन्द्रबाट के हुँदो रहेछ भने उहाँ राष्ट्रपति होइन, शक्ति केन्द्रको इसाराको आधारमा उहाँले चाहिँ के गर्नुभयो, त्यहाँ हस्ताक्षर गर्नुभयो। यसले गर्दा राष्ट्रपति जो नेपालमा जो भने नेपालका पोलिटिकल पार्टीहरू दूषित छन्, यसका जो लिडर्सहरू विदेशीहरूको एजेन्ट बनेका छन्, त्यसरी यिनै मध्येबाट मुलुकको राष्ट्र प्रमुख बनाइयो भने मुलुक के हुन सक्छ भने कुनै पनि दिन दुर्घटनामा जान सक्छ।
हजुर।
यस कारणले मुलुकलाई दुर्घटनाबाट बचाउन मलाई लाग्छ पर्मानेन्टली राष्ट्र प्रमुखको रूपमा राष्ट्र स्थल पुनर्स्थापित गरिनुपर्छ। त्यसैले नेपाली काङ्ग्रेसको हाम्रो मूल डिफ्रेन्सेस यही कुरा छ। किनकि बीपी कोइरालाको विचार के भने राजा प्रजातन्त्रवादी नहुन सक्छ, होइन, अधिनायकवादी हुन सक्छ, तर ऊ राष्ट्रवादी हुन्छ। जबसम्म राष्ट्र रहेन भने त्यो मुलुकमा के को डेमोक्रेसीको कुरा, के को सोसलिजमको कुरा, बीपी कोइरालाको त्यो विचारसँग पूर्ण रूपमा हामी कन्भिन्स छौँ।
हजुर।
यस अर्थमा नेपालको राष्ट्रियताको संरक्षण गर्नका लागि नेपालमा राष्ट्र संस्थालाई पुनर्स्थापित गरिनुपर्छ। बरु राष्ट्र संस्थाको अधिकार, यसमा मदन भण्डारीजीको पनि कुरा के छ?
अनि तपाईँहरू कमजोर भएको राज संस्था बोकेर हो भनेर पनि आरोप लाग्छ फेरि
अब सुन्नुहोस्, एउटा कुरा छ, तपाईँले भने चाहिँ बीपी कोइराला कमजोर त के अरे मलाई लाग्छ राष्ट्र संस्था बोकेर कमजोर। हामी अहिले नहुने बुझेँ तपाईँले, हामीले अहिले नहुने मुद्दा बोक्यौँ भने हामीले बलियो हुनका लागि मात्रै कुरा गर्ने कुरा छैन नि।
अहिलेको अवस्थामा।
जसरी जसले हामीलाई पावर पुर्याइदिन्छ त्यसको कुरा भन्दा यहाँले भने चाहिँ हामी काङ्ग्रेसमै बसेको भए त्यही बलियो ठाउँ पाउँथ्यौँ होला होइन, अथवा चाहिँ कम्युनिस्ट जो के अरे एमालेको सङ्गठनमा आबद्ध भएको भए त्यहाँ बढी पाउँथ्यौँ होला। हामी त्यसका लागि लागेको होइन नि, हामी राष्ट्रका लागि लागेको हो नि त। तपाईँले भने हामीले कुरा बुझाउने कुरामा समय लाग्ला, त्यति मात्रै कुरा हो। तर हाम्रो आत्मविश्वास के छ भने यो कुरामा नेपाली जनताले बुझ्छन्, नेपालका पोलिटिकल पार्टीले पनि बुझ्छन्।
तर जनताहरूलाई अहिले के छ भने तपाईँहरू जो लाग्नु भएको छ, तपाईँहरू चाहिँ मैले अगाडि भने जस्तै भाग नपाएर यिनीहरू गरेका हुन्, त्यो हिसाबले हजुर।
त्यसैले अब यो होइन सुन्नुहोस् होइन, मैले सुन्नुहोस्, मलाई होइन त यहाँले भने त्यसरी बुझिएका छन्, तर हामी के कुरा भन्छु, तपाईँलाई एउटा कुरा भन्छु, राजा राष्ट्रवादी हो भन्ने खालको कुरा कसरी प्रमाणित भएको छ भने हिजो मात्र उनको जन्मदिन, उनी यही ज्ञानेन्द्र पनि राष्ट्रवादी रहेछन् नि त। राजा राष्ट्र संस्था त राख्छौँ भनेको थिए नि विदेशी शक्तिले, नेपालका पोलिटिकल पार्टीले पनि राख्छौँ भनेको थिए नि, तर उनले राजगद्दी परित्याग गरे। किन गरे भन्दा विदेशीको इसारा, सुन्नुहोस् होइन, विदेशी शक्तिको इसारामा नेपालको राजा चाहे के अरे बेबी किङ होस् चाहे किङ होस्, कुनै पनि प्रकृतिको राज संस्था रहनुपर्छ भन्ने कुरामा राजा ज्ञानेन्द्र रहेनन्।
यो राज संस्थाको आवश्यकता हो त अब पुष्पजी?
बरु राजगद्दी परित्याग गर्छु, हाम्रो परिवार कसैलाई चाहिएन, हामी जनताको साथमा हुन्छौँ भनेर राजगद्दी परित्याग गर्न सक्ने तागत ज्ञानेन्द्रले बनाए, तर विदेशीको सामु झुकेन। मलाई त्यसलाई तपाईँले पुरस्कृत गर्ने किन गर्ने? विदेशीको सामु झुक्दिनँ भनेको सबैभन्दा पहिलो उदाहरण, अरू धेरै कुरा भन्नै पर्दैन। त्यसैले बीपी कोइरालाले गरेको परिभाषामा राजा के अरे प्रजातन्त्रवादी नभए पनि राष्ट्रवादी हुन्छ भन्ने कुरो प्रमाणित ज्ञानेन्द्रले पनि गरेका छन्। त्यसैले हाम्रो एउटा कुरा यहाँले अनपपुलर भइहाल्ला, तर अहिले नेपाली जनताको बिचमा पपुलर हुने क्रम छ।
तर अहिलेको अवस्थामा चाहिँ राजा बोक्दाखेरिमा चाहिँ धेरै हजुर।
हजुर सुन्नुहोस्, म एउटा कुरा भन्छु, एउटा अब त्यसपछि मैले हाम्रो ठिक छ, हामीलाई यो समयक्रममा हामीले अलिकति समय लिनुपर्ने हुनसक्छ। र अर्को दोस्रो कुरा हामीले भनिसकेका छौँ कि जो सङ्घीयता आए सागरजीले नै भन्नुभएको छ, सङ्घीयताको विशेष गरेर प्रदेश स्तरीय संरचना गलत छ। आज तपाईँले म एउटा उदाहरण दिउँ, 15 अरब त्यहाँको प्रशासनिक खर्च छ वर्षको र 3 अरब त्यो प्रदेशको आम्दानी छ। भनेपछि तपाईँले 12 अरब रुपियाँ चाहिँ तपाईँले ऋण लिएर चाहिँ सांसदलाई र त्यहाँको कर्मचारी पाल्ने त्यो संरचना चाहियो कि चाहिएन? नेपाली जनताको माथि चाहिँ विकास निर्माणमा खर्च गर्ने कि चाहिँ सांसदलाई पाल्नका लागि र प्रशासन कर्मचारीलाई तलब भत्ता खुवाउनका लागि चाहिँ के अरे राज्यले खर्च गर्ने, यो खालको जो संरचना छ यस कारणले यसको विघटन गरिदिनुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ।
हजुर।
त्यसैले अहिले यो महँगो प्रकृतिको जो प्रदेशको संरचना यसको विघटन गर्नुपर्छ भन्ने हाम्रो मत छ। र अर्को अहिले हाम्रो धेरै कुरा मिल्छ, यतिको कुरामा अलिअलि डिफ्रेन्सेस हामी बहस गर्दै पनि छौँ। र अर्को नेपाललाई सनातन धर्म दर्शनको इन्टरनेसनल सेन्टर बनाउन त नेपाललाई सनातन हिन्दू राष्ट्र नेपाल बनाउन, मक्का मदिनाको त्यहाँ अरू कुनै उद्योग व्यापार छैन, त्यहाँ केवल चाहिँ मक्का मदिनामा मुस्लिमहरूको चाहिँ एउटा पवित्र स्थलको रूपमा त्यसलाई विकसित गरिएको छ। त्यसका कारणले आज मक्का मदिना चाहिँ साउदी अरबले धेरै राम्रो आर्थिक आम्दानी गरेको छ। आज भ्याटिकन सिटी तपाईँले भने चाहिँ क्रिस्चियनहरूको सेन्टरको रूपमा रहेको छ। आज त्यहाँ मान्छेको सबै केवल धर्मावलम्बीहरूको चाहिँ आतिथ्यतालाई मात्रै वातावरण बनाउँदाखेरिमा आज त्यसले समृद्धि बनेको छ। नेपाल हिन्दूको, बुद्धको, किराँतको, सिखको, जैनको, बोनको यो सबै धर्म संस्कृतिको चाहिँ उद्गम स्थल नेपाल हो। यसलाई इन्टरनेसनल सेन्टर बनाउन, सनातन धर्म दर्शनको इन्टरनेसनल सेन्टर नेपाललाई बनाऊ, नेपाललाई हिन्दू राष्ट्र बनाऊ। अहिलेसम्म संसारमा एउटा पनि छैन, एकैछिन होइन, यो चलखेल भएको छ, यसको अन्त जरुरी छ।
तर अहिले धर्मको लागि त चलखेलहरू धेरै भइरहेका छन् नेपालमा।
तपाईँले नेपाल किन गरेर खोज्यो भन्दा नेपाललाई समृद्ध हुनबाट रोक्ने, नेपाललाई समृद्ध हुन दिनु हुँदैन, विदेशी डिजाइन हो। किन हो भन्दा यदि नेपाल समृद्ध भयो भने नेपालले भारतका सामु पनि हात फैलाउँदैन, चाइनाको सामु पनि फैलाउँदैन, अमेरिकाको सामु पनि फैलाउँदैन, युरोपको सामु पनि फैलाउँदैन। तर नेपाललाई कुनै पनि हालतमा धनी हुन दिनु हुँदैन। त्यस कारणले विदेशीहरू के चाहिरहेका छन्, नेपालमा प्रगति भयो भने त्यसलाई ध्वस्त बनाइहाल्छन्। जसरी बिचमा माओवादी प्रयोग भयो, माओवादी कहीँ किन भत्काउनु पर्यो, उहाँहरूले त्यहाँ टेलिफोनका टावर हान्नुभयो, पुल भत्काउनु भयो, होइन, के अरे विभिन्न चाहिँ प्रहरी कार्यालयदेखि लिएर विभिन्न विकास परियोजनाहरू भत्काइदिनु भयो। किन भत्काउनु, यो बनिहाल्यो भने त नेपाल बन्छ, नेपाल बन्नु हुँदैन। त्यस कारणले आन्दोलनको नाममा पनि के गरियो, नेपालको डेभलपमेन्ट समाप्त गरियो, बुझ्नु भएन?
हजुर।
यस कारणले विदेशीहरू के छ, नेपाललाई भिखमङ्गा बनाइरहन चाहन्छन्। भिखमङ्गा बनाइरहन यहाँले भने जस्तै नेपाललाई धर्मनिरपेक्ष बनाइयो, यहाँ क्रिस्चियनीकरण बढाउने नाम मात्रै होइन, नेपाललाई धनी हुन दिनुहुन्न भन्ने मिसनमा नेपाललाई नेपाली जनता गरिब बनाउनुपर्छ, नेपालीहरूलाई राम्रा र टाठा मान्छे देशभित्र बस्न दिनुहुन्न, राम्रो भयो भने त नेपालमै बस्छन् नि। त्यो परिस्थितिको अन्त के गरेर गर्न सकिन्छ भन्दा यदि नेपाललाई सनातन हिन्दू राष्ट्रको इन्टरनेसनल सेन्टर बन्यो। आज तपाईँलाई म एउटा उदाहरण भनौँ, भारतको नेपालमा आउन त्यहाँको राजस्थानको सरकारले के गरेको छ, 70 वर्षको उमेरभन्दा बढी कटेका त्यहाँका नागरिकहरूलाई पशुपति आउन र जान प्लेनको फेयर छुट गरेको छ।
हजुर। हजुर।
पशुपति आउन र जान, त्यो पशुपतिमा आउने कारणले त्यसले ल्याएको चाहिँ दुई पैसा चढ्दा नेपालमै चढ्ने होला नि त। त्यसले कम्तीमा नेपाल आएर 2 दिन मात्रै बस्यो भने त्यहाँ त भात खुवाए बापत के अरे होटलमा बसे बापत त नेपाली जनताले पैसा कमाउने होला नि त। आज त्यत्रो धेरै आस्थाको केन्द्र भगवान् गौतम बुद्धको जन्मस्थल, आज तपाईँलाई मैले तपाईँलाई के अरे बर्माबाट एउटा 74 जनाको चाहिँ बुद्धिस्टहरूको टोली नेपाल आयो। उनीहरूले के अरे लुम्बिनी गए, लुम्बिनी गएपछि उनीहरूले त्यहाँको परिस्थिति हेरेर उनीहरू धुरु धुरु रोए। आज किन बुद्धको धर्मस्थल, बुद्धको जन्मस्थल आज आकर्षक बनाउन किन नेपालले चाहेको छैन?
हजुर।
आफ्नो मुलुकमा भगवान् गौतम बुद्ध कत्रो होला भनेर कल्पना गरेर आएको, नेपालमा आउँदाखेरिमा भगवान् गौतम बुद्धको जन्मस्थल निरीह अवस्थामा छ। किन त्यस्तो बनाइयो? ताकि नेपाल आकर्षणको केन्द्र नबनोस् भन्ने डिजाइनमा नेपालका शासकहरूले काम गरिरहे। त्यस कारणले नेपाल भगवान् गौतम बुद्धको जन्मस्थल हो, पशुपतिनाथको देश हो, के अरे किराँतेश्वर महादेवको जन्मस्थल हो, मुक्तिनाथको देश हो, सीताको जन्मस्थल हो, वेद व्यास जसले आज संसारको सबैभन्दा पुरानो धर्मग्रन्थ जसले के अरे श्रुति परम्पराबाट चाहिँ लेख्य परम्परामा चाहिँ स्थापित गर्ने नेपालमै जन्मेका व्यासले 29 कि 28 जना व्यास मध्येमा नेपालमै जन्मेका व्यासले चाहिँ त्यति कुरा लेखे, 18 पुराण लेखे, 4 वेद लेखे।
हजुर।
आज त्यो व्यक्तित्व जो भूमिमा जन्मेको छ अनि यहाँ संसारले सम्मान गर्दैन। त्यसैले यदि नेपाललाई वैदिक विश्वविद्यालय बनाऊ, तपाईँले सनातन धर्म दर्शन इन्टरनेसनल अध्ययन सेन्टर नेपाललाई बनाऊ, यो अध्ययन सेन्टर मात्र होइन, के अरे हिन्दू बौद्ध किराँत सिख जैनहरूको चाहिँ आस्थाको केन्द्र बन्छ। कमसे आस्थाको हिसाबमा पनि उनीहरू आउँछन् संसारका मान्छेहरू। तपाईँ क्रिस्चियन र मुस्लिमहरू पनि एक कस्तो गरेका छन् भनेर अनुसन्धान गर्न उनीहरू पनि आउँछन्। संसारका सम्पूर्ण धर्मावलम्बीहरूको आस्थाको अध्ययन र अनुसन्धानको केन्द्र नेपाल बन्छ।
हजुर।
त्यति बन्न सक्यो भने नेपालीले केही गर्नु पर्दैन। मतलब नेपालीले बसी बसी मलाई चाहिँ युरोप र अमेरिकाको स्ट्यान्डर्डमा नेपाली जनताको हैसियत पुग्छ।
हजुर।
त्यो पुर्याउने कि नपुर्याउने?
अब चन्द्रजी जस्तो हजुर।
त्यसका लागि अहिले म सकेँ। त्यसैले हामीले मूल रूपमा गणतन्त्रको खारेजी, होइन, सङ्घीयताको खारेजी र त्यसपछि के अरे धर्म के अरे सनातन धर्म दर्शनको पुनर्स्थापनाको मूल उद्देश्यका साथ चाहिँ हामीले यो अभियान सुरु गरेका छौँ। र अर्को हाम्रो मूल अभियान यो मुलुकका भ्रष्टाचारीहरूको मूल केन्द्र प्रधानमन्त्री हुन् र प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। चाहे केही अहिले 7 जना मात्रै छन् प्रधानमन्त्रीहरू, यिनको सम्पत्ति छानबिनको आयोग बनाएर यिनको सम्पत्ति छानबिन गर्नुपर्छ। यिनले हिजोको यिनको परिस्थिति के थियो, यिनले कसरी यो सम्पत्ति अकुत सम्पत्ति कमाएका छन्, सबभन्दा पहिला प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गरौँ र त्यसपछि बल्ल मात्रै यो मुलुकको सम्पूर्ण भ्रष्टाचारलाई कारवाही त्यहाँबाट सुरुवात हुन्छ। त्यसैले भ्रष्टाचार गर्नेहरूका भ्रष्टाचार विरुद्धको हाम्रो राष्ट्रिय अभियान हामीले श्रावण महिनाबाट प्रारम्भ गर्दैछौँ। किन जबसम्म प्रधानमन्त्रीको सम्पत्ति छानबिन हुँदैन तबसम्म चाहिँ नेपालमा भ्रष्टाचारीहरूले भ्रष्टाचार गर्न छोड्दैनन्।
हजुर।
त्यसैले विदेशीहरूको पैसामा भ्रष्टाचार गरेर उनीहरूले दिएको पैसाले मात्रै नपुगेर नेपाली जनतालाई पनि लुटेर जो भ्रष्टाचार गर्ने क्रम नेपालका काङ्ग्रेस एमाले माओवादीका नेताले गरेका छन्, यिनको सम्पत्ति छानबिन गर्नुपर्छ र यिनीहरूको त्यो छानबिन गरेको सम्पत्ति राष्ट्रियकरण गरिनुपर्छ। र अर्को हाम्रो एउटा अभियान कम्तीमा पनि माओवादीको सशस्त्र जो युद्ध भयो त्यो बेलामा गठन गरेको दुईटा काम गरेन, सत्य निरूपण तथा मेलमिलाप आयोगको कम्तीमा कार्यान्वयनको क्रममा त लैजाऊ। प्रचण्डले मान्छे मार्दा पनि के अरे नेता हुन पाइन्छ भन्ने मान्यता स्थापित गर्नु पऱ्यो नि। मैले कुनै काम गरेँ, मैले जानेर नजानेर गल्ती गरेँ भने मैले गल्ती गरेँ त भन्नु पऱ्यो नि त, मैले माफी त माग्नु पऱ्यो नि। त्यहाँनिर एक्सक्युज दिने नदिने एउटा कुरा हुनसक्छ, जबकि अन्तर्राष्ट्रिय मान्यता हो, जबकि सत्य निरूपण मेलमिलाप आयोग जब बनाइएको छ भने त्यसलाई कानुनको तहमा पुर्याउनुपर्छ। बेपत्ता आयोगको को मान्छेको छोरो कसरी हरायो, छोरी कसरी हरायो भन्ने बारे थाहा त पाउनु पऱ्यो यार बाबुआमाले, त्यति पनि थाहा नपाउने, त्यति थाहा पनि नदिने। दुवै अहिले सेना र माओवादी सेना दुवै एकै ठाउँमा आइरहँदाखेरि दुइटालाई थाहा छैन, थाहा भएको कुरा जनतालाई भनिदिनु पर्दैन।
हजुर।
तेरो छोरो यसरी मारिएको थियो, सरी त्यसमा गल्ती भयो भनेर भन्नु पऱ्यो, अथवा तेरो छोरो कहाँ गयो हामीलाई थाहा भएन भनेर भन्नु पऱ्यो, त्यो कुरा त भन्नु पऱ्यो नि त। त्यसैले अहिले दुवै हिजोको चाहिँ के अरे वार के अरे आम्ने सामने लडेका शक्ति अहिले एकै ठाउँमा हुँदाखेरिमा त कम्तीमा उनीहरूले यो भयो भने नेपाली जनतालाई जानकारी त गराउनु पऱ्यो नि। हिजो अनहाकमा निर्दोष निमुखा के अरे निहत्ता जनतालाई मारेको कुरामा चाहिँ त यो गल्ती भयो भनेर त एक्सक्युज त गरिनु पऱ्यो नि।
हजुर।
त्यो नगर्दा पनि आज जो पुरस्कृत गर्ने क्रम जो गरिएको छ यो त्रुटिपूर्ण छ। यसले नेपालको राजनीतिक कोर्स करेक्सन हुँदैन। त्यसैले करेक्सन गर्नलाई सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगलाई पूर्ण रूपले क्रियाशील गराउनुपर्छ भन्ने पनि हाम्रो मत छ।
हजुर।
किन जब यसले मात्र बल्ल नेपालमा दण्डहीनताको अन्त गर्न सक्छ।
हजुर।
दण्डहीनताको अन्त भएन भने मलाई लाग्छ जसले अपराध गर्छ त्यो नेता हुने परम्परा बस्छ, त्यो परम्पराको अन्त गर्नुपर्छ भन्ने अभियानमा हामी छौँ।
हजुर। अब चन्द्रजी, जस्तो तपाईँ माओवादीमा लाग्दाखेरिमा चाहिँ के हिसाबले लाग्नुभएको थियो? माओवादीमा कस्तो थियो पहिला माओवादीको लहर, होइन? पछि माओवादीमा केन्द्रमा पुगेका नेताहरू के भए, के भएर चाहिँ माओवादी बिग्रियो?
र माओवादीबाट जति पनि मान्छेहरू बाहिरिनुभयो, विप्लव, बादल, बाबुराम भट्टराई लगायतका नेताहरू, यो माओवादीमा खास के भयो? माओवादीमा तपाईँ त बुझ्नुभयो, लामो समयसम्म माओवादीमै लागेर काम गर्नुभयो, खास माओवादी के हिसाबले माओवादी भएको थियो र माओवादी अहिले कस्तो भइरहेको छ?
म 2053 सालदेखि माओवादी निकट अनेरासभ्यू अखिल क्रान्तिकारी भन्छन् त्यहाँ जोडिएँ र 54 सालबाट भूमिगत भएँ। 64 सालसम्म आउँदाको कथा मैले बताइसकेँ। हामी हिजो माओवादीमा लाग्दाखेरि गुल्मीको पहिलो पूर्णकालीन नेतृत्व म हुँ, त्यहाँ माओवादी भन्ने थिएन। पार्टीमा लाएर केही पाम्ला केही कमाम्ला केही खाम्ला भन्ने उद्देश्य थिएन। हामीले राष्ट्र मुक्तिका निम्ति समर्पित हुने, सङ्घर्ष गर्ने, सिङ्गो सर्वहारा वर्गको मुक्ति सङ्घर्षबाट मात्रै सम्भव छ, त्यो बाहेक अरू सबै भरम हो भन्ने जो माओ सेतुङको विचारबाट प्रभावित भयौँ। माओ सेतुङले जुन तरिकाले सङ्घर्ष गरेर सिङ्गो चिनलाई आज संसारको एक नम्बर शक्तिशाली आर्थिक रूपमा, सैन्य रूपमा, राजनीतिक रूपमा जो उभ्याउने बेस आधार त माओ सेतुङको विचार हो।
हजुर।
भनेपछि नेपालमा पनि माओवादीको नेतृत्व गरेर जब प्रचण्ड आइसकेपछि नेपालमा पनि आमूल परिवर्तन हुन्छ, अब माओवादीबाटै सङ्घर्ष गर्नुपर्छ भन्ने बुझाइबाट लागियो। म आफै 42वटा जति लडाइँ लडेँ, 3 पटक घाइते भएँ, अहिले पनि शरीरमा बमका छर्रा छन् होइन। त्यो यति धेरै समर्पित भावपूर्वक सबै लड्नुभयो, सबै लाग्नुभयो। तर जब हामी खुला परिवेशमा आयौँ, खुला परिवेशमा आइसकेपछि माओवादी पार्टी जुन दिनसम्म आफ्नो विचार
त्यो माओवादीमा आउनेहरूको चाहिँ विचार कस्तो हुन्थ्यो, उहाँहरू के सोच्नुहुन्थ्यो?
अनि माओवादीमा आउने सबैको एउटै उद्देश्य हुन्थ्यो, राष्ट्र मुक्ति जरुरी छ, जनता मुक्ति जरुरी छ, त्यो बाहेक अरू सबै भरम हो। र अहिलेको पुरानो राजतन्त्रात्मक संसदीय व्यवस्थाबाट सम्भव छैन, गणतान्त्रिक व्यवस्था ल्याउनुपर्छ, त्यो पनि जनवादी गणतान्त्रिक व्यवस्था ल्याउनुपर्छ भन्ने बुझाइ अनुरूप जो लडाइँ थियो त्यो लडाइँमा सबै आउने मान्छेहरू
वर्ग सङ्घर्षको पनि थियो, धनी गरिब।
62-63को जनआन्दोलनभन्दा अगाडि माओवादीमा प्रवेश गर्ने हर प्रकारको जनसमुदाय इमान्दार देखिन्थ्यो। जो 62-63को आन्दोलनपछि अब माओवादीमा लागिसकेपछि आफ्नो अपराध लुकाउन पाइन्छ, लुट्न पाइन्छ, खान पाइन्छ, ठग्न पाइन्छ भनेर मलाई लाग्छ 32वटा त राजनीतिक दलै प्रवेश गरे, 32वटा राजनीतिक दल माओवादीमा प्रवेश गरे। हिजो 64 सालमा एक्लै चुनाव लड्दा पहिलो पार्टी भयो, 70 सालमा 32वटा पार्टीसहित चुनाव लड्दाखेरि तेस्रो भयो।
हजुर।
भनेपछि त त्यहाँ के आयो भने धमिराहरू लाए। त्यो धमिरा लाग्नुको पछाडिको कारण के थियो भन्दा कोही न कोही मूल नेतृत्वले वैचारिक वर्गीय दृष्टिकोणमा परिवर्तन आयो भन्नेमा त्यो मेरो पनि ठाउँमै छ, अरू साथीहरूको पनि ठाउँमै छ। तर अरू साथीहरूले आफ्नो एङ्गलबाट व्याख्या गरेका छन्।
यो बेपत्ताहरूको जो जो मृत्यु भए घाइतेहरूमा पनि माओवादीले केही पनि गरेन भनेर अझै पनि पीडा पोख्नेहरू पनि हुनुहुन्छ। उहाँहरूको जुन कथा छ नि, व्यथा छ नि, त्यो व्यथालाई तपाईँले नजिकबाट हेर्नु भएको छ नि।
होइन, त्यो त होइन एकदम होइन, एउटै घरका 3 भाइ छोराहरू हुनुहुन्थ्यो, 3 भाइ छोरै शहीद हुनुभयो। हामीले नै होल टाइमर बनाएका कैयौँ साथीहरू घाइते, अपाङ्ग, बेपत्ता शहीद हुनुभयो होइन। तिनको परिवारको बिचल्ली हेर्ने हो भने त्योभन्दा अर्को पीडा यो संसारमा कोही पनि छैन। तर त्यसको बारेमा सम्बोधन मात्रै होइन, चर्चा भएन।
त्यसको सम्बोधन भएन।
सम्बोधन भए त धेरै ठुलो कुरा हुन्थ्यो, चर्चा भएन, चर्चा पनि नहुने स्थितिमा ल्याइयो। यो ल्याउनको पछाडिको कारण के हो भन्दाखेरि जुन दिनसम्म माओवादीको आफ्नो वर्ग चरित्र कायम गर्यो त्यो दिनसम्म सही थियो। जब साम्राज्यवादी ग्रान्ड डिजाइनमा माओवादी पार्टीको मूल नेतृत्व प्रवेश गर्यो त्यसपछि आजसम्म आउँदा यो हालत भयो भन्ने मेरो एक शब्दमा जवाफ हो।
हजुर, अब छोटोमा जवाब दिनुहोला दुवैजनाले र समय पनि सकिन लागेको छ। यो बीपी काङ्ग्रेसभित्र पनि अहिले विवाद छ, बीपी काङ्ग्रेसभित्र पनि एकलौटी ढङ्गले काम भइरहेछ भनेर बीपी काङ्ग्रेसभित्र पनि विद्रोह भएको छ भन्ने कुरा आयो, के भएको छ के हो?
अब यस्तो छ, एउटा त अहिले नेतृत्वको होइन तपाईँले अब एउटा त के हो छ भने सबैभन्दा ठिक छ, नेपाली कङ्ग्रेस बीपीभित्रमा चाहिँ त मलाई लाग्छ अहिले पार्टीको नेतृत्वको विषयलाई लिएर त्यत्रो धेरै चर्चा परिचर्चा छैन, तर एउटा कुरा दृष्टिकोणमा डिफ्रेन्सेस आएको छ।
यति सानो पार्टी तैपनि यसमा पनि विवाद। छोटोमा भन्नु होला है।
हामीले संवैधानिक राज संस्थाका विषयलाई विशेष गरेर हामी संवैधानिक राज संस्थाको विषयमा हामीले हाम्रो दृष्टिकोण बनाएका छौँ र केही साथीहरूको विश्लेषण के रहेको छ भने एक्टिभ मोनार्की नै चाहिन्छ भन्ने लाइनमा हुनुहुन्छ। एक्टिभ मोनार्कीको पक्षमा हामी छैनौँ, किन एक्टिभ मोनार्कीले हामीलाई, किन एक्टिभ मोनार्की पनि हिजोको दिनमा विदेशीको कुनै न कुनै ढङ्गले प्रयोग भएको छ, विदेशीको शक्तिले एक्टिभ मोनार्कीलाई प्रयोग गरेको छ। जस्तो कि 36 सालको जनमत सङ्ग्रहमा राजा वीरेन्द्र पनि प्रयोग भए, किनकि कीर्तिनिधि विष्ट प्रधानमन्त्री थिए जनमत सङ्ग्रहको घोषणा गर्दा, तर उहाँलाई पञ्चायतलाई जिताउनु मन थियो, त्यो कुरा इन्डियाले बुझ्यो। यदि मेरो मान्छेलाई तैँले प्रधानमन्त्री बनाइस् भनेदेखि म तँलाई सहयोग गर्छु भनेर इन्डियाले भन्यो, राजाले प्रधानमन्त्री परिवर्तन गरे, सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाए। भनेपछि राजा एक्टिभ हुँदाखेरिमा पनि के हुन्छ, राजाले नै निर्णायक हो भन्ने भयो भने के हुन्छ, त्यहाँ पनि विदेशी शक्तिको चलखेल हुन्छ। यस कारणले हाम्रोमा केही यहाँले भने चाहिँ केही साथीभाइको बिचमा एक्टिभ मोनार्की नै राजा नै अलिनल हो भन्ने खालको केही साथीहरूको उपस्थिति थियो, जसको कारणले गर्दा उहाँहरूको विश्लेषणमा र अहिले हाम्रो विश्लेषणमा डिफ्रेन्सेस छ। यो राजनीतिक दलसँगको ज्यादा फ्रस्ट्रेसनमा राजा नै अलिनल भए पनि हुन्छ भन्ने खालकोमा त्यो चाहिँ गलत हो भन्ने अहिले हाम्रो मूल नेतृत्वको दृष्टिकोण रहेको छ।
हजुर।
केही साथीहरूले चाहिँ राजा नै सबै अलिनल बने पनि हुन्छ भन्ने खालको सोचमा केही साथीहरूको दृष्टिकोण छ। यहाँले भनेको कुरा चाहिँ नभएको होइन, त्यो खालको कुराले हामीसँग अलिअलि केही साथीभाइसँग मतमतान्तर मात्रै छ, अरू कुरामा डिफ्रेन्सेस छैन।
हजुर, तपाईँहरू अब जान्छ र जाँदैन मात्रै भन्नु होला। काङ्ग्रेसले यदि तपाईँहरूसँग सहकार्य गर्न चाह्यो भने तपाईँहरू काङ्ग्रेसमा जाने सम्भावना पनि छ है भन्ने खालको कहिले काहीँ आउँछ कुराहरू त्यो।
होइन, अब यस्तो छ, नेपाली कङ्ग्रेसले यदि जस्तै सैद्धान्तिक ढङ्गले करेक्सन गर्न नेपाली कङ्ग्रेस तयार भयो भने हामीलाई त्यसमा त डिफ्रेन्सेस छैन, तर सैद्धान्तिक ढङ्गले
अब तपाईँ, अब मैले चन्द्रजी, तपाईँ त्यति मात्रै बुझ्न खोजेको मैले, चन्द्रजी तपाईँहरू चाहिँ भोलि तपाईँहरू पनि अब सानो सानो टुक्रामा हुनुहुन्छ, भोलि तपाईँहरू पनि माओवादीमा जान चाहने अथवा जान सक्ने सम्भावना के हुन्छ अथवा जाँदै जानु
एकदम म यो हाम्रो चाहिँ लोकप्रिय टेलिभिजन रे टेलिभिजन मार्फत आम जनसमुदायलाई अवगत गराउन चाहन्छु कि राष्ट्रवादी केन्द्र नेपाल र त्यसको नेतृत्वमा चन्द्र बहादुर थापा माओवादीमा मात्रै होइन कुनै पनि पार्टीमा जान्न, कुनै पनि पार्टीमा जान्न।
छोटोमा भन्नुहोला। जानुहुन्न, कोहीसँग तालमेल गर्नुहुन्न?
कारण के? कसैसित तालमेल गर्दैन। म यो व्यवस्थाको विरुद्धको लडाइँ हो। यो व्यवस्था भनेको विदेशीहरूले बगाइदिएको भारी छ। मूलत साम्राज्यवादी ग्रान्ड डिजाइनमा आएको यो भारीबाट देशै नरहने ठाउँमा छ। म यसै टेलिभिजनबाट आग्रह गर्न चाहन्छु, अहिले को पार्टी को नेता कुन विचारको मुख्य विषय भएन। अब मिसन क्रिस्चियन, एमसिसी र एसपिपीसम्म आइपुग्दाखेरि यो देशको भविष्य के हुने? यो देशको भविष्य त हामी त गरिब हौँ, साना हौँ, केही पनि छैन।
छोटोमा भन्नुलाई एकदमै समय सकिया छ।
एकदम हामी त केही पनि होइनौँ।
हजुर।
त्यति मात्र होइन, छिमेकी शक्तिशाली देश चीनको अवस्था के हुने, अर्को दक्षिणमा रहेको भारतको अवस्था के हुने? हामी त गरिब छौँ, सानो छौँ, कुचुक कुचुक बनाइहाल्छ। तर अमेरिका नेपाल आउने भनेको नेपाललाई मात्रै खाना आउने होइन है, त्यो चीनलाई पनि हान्न आउने, त्यो भारतलाई पनि हान्न आउने हो। भने नेपाल सुरक्षित भयो भने मात्रै हाम्रा छिमेकी देश सुरक्षित हुनेवाला छन्। तर आज यो देशका मूल राजनीतिक दलका सत्ताधारी नेताहरू नै नेपाल हुँदै चाइना र चाहिँ भारतलाई ध्वस्त बनाउने जो खेलमा लागिरहेका छन्। अब नेपाली जनताले मलाई लाग्छ काङ्ग्रेस एमाले माओवादीलाई भोट हाल्छन् भन्ने मेरो बुझाइ नै छैन, त्यता लाग्छन् भन्ने त त्यो सम्भावना होइन।
तर हालिरहेका छन्।
हेर्दै जानुहोस्, म यही टेलिभिजनबाट घोषणा गर्न चाहन्छु, 2081 सालभित्र नेपालमा नयाँ राजनीतिक कोर्स परिवर्तन हुन्छ। त्यो प्रकारको तयारीमा हामी लागिरहेका छौँ।
हस् हस्, यहाँहरू दुवैजनालाई धन्यवाद छ यो महत्त्वपूर्ण समयमा यो बहसमा यहाँहरू आइदिनु भयो, यहाँहरूलाई धन्यवाद।
धन्यवाद।
हस् ल, धन्यवाद। रे टेलिभिजनलाई पनि हाम्रो तर्फबाट विशेष धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो रे संवादमा चन्द्र बहादुर थापा सागर, जो राष्ट्रवादी केन्द्र नेपालका अध्यक्ष हुनुहुन्छ, पुष्प पराजुली बीपी काङ्ग्रेसका नेता। आज हामीले उहाँहरूसँग बहस गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन एचडी हेर्दै गर्नुहोला। कार्यक्रमबाट आजको लागि म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।